ल ल, yes, all right guys, finally after long time हाम्रो भेट भइरहेको छ। आज 2083 वैशाख 21 गते सोमबारको दिन बेलुका 7 बजेको छ। अनि हामी चाहिँ भर्खर गल्छी कटेर अगाडि बढिरहेका छौँ। कन्ट्र्याक्टर भएदेखि मेरो स्वर राम्रो भएको छैन, यसको लागि चाहिँ 10 दिन, यसको लागि 10 दिन मलाई घर बस्नुपर्छ, मात्र निको हुन्छ। सो अहिले फाइनली हाम्रो गुरुजीमा चाहिँ दिपक भाइ हुनुहुन्छ, मस्त ड्राइभिङ चलाइराख्नु भएको छ। अनि आज पनि मैले भ्लग बनाउनुको चाहिँ रिजन नै छ, किनभने आज हाम्रो फुर्के फ्यामिली एकजना चाहिँ हाम्रो गाडी चढ्छु चढ्छु भनेर धेरै दिनदेखि मेसेज गरिराख्नु भएको थियो। सो आज चाहिँ मसँगै बसेर जाने भनेर चाहिँ चढेर आउनुभएको छ। त्यही भएर चाहिँ यो मेमोरीलाई पनि हामीले चाहिँ एउटा तपाईँहरूसँग सेयर गर्नुपर्छ भनेर चाहिँ सोचले भ्लग बनाउँदैछु है। I hope सबैलाई एकदम खुसी लागिसक्यो होला नयाँ भ्लग भनेर होइन। मलाई पनि खुसी लागिरहेछ, तर एडिट गर्न समस्याले गर्दा मात्रै नबनाएको हो। भ्लग बनाउनु त कम त मन लाग्दैन हो, बरु पैसा कमाउन मन लाग्दैन गाइज मलाई, तर भ्लग भन्ने चिज यति मनपर्छ क्या। कन्डक्टरलाई त सबले चोर मात्रै किन देख्छ यार। हाँसेर। ल, हाम्रो भाइ चाहिँ यहाँ हुनुहुन्छ।
हेर चढ्दैन दिनको 10,000।
टर्च अहिले बाल्दिनु पऱ्यो। अहिले हाम्रो भाइसँग इन्ट्रो पनि हान्नुपर्छ होइन। अनि हाम्रो पेसेन्जरहरू पनि चढ्नु भएको छ।
पनि भने दिनको 10,000।
दिनको 10,000 चढ्छु यार म त यार, के भन्नु, साँच्चीको मजाकमा। ल गाइजहरू हेर्नुहोस् सिन यार, 7 बजिसक्यो तर सिन हेर्नुहोस्, ओ my God हेर्नुहोस्, वाउ बवाल छ है गाइज। ल फेरि यो काठमाडौँ रुटमा चाहिँ होइन, अब रिस्की चाहिँ एकदम 100/100 रहेछ गाइज होइन। अब तपाईँलाई एकदम यो गल्छी होइन, यो जति पनि छ नि त्रिशुली दासढुङ्गा भयो, अनि उता तपाईँलाई अब नौबिसेदेखि तलको एरियाहरू सबै क्या त, माथि नागढुङ्गादेखि तल एकदम पाहाडहरू यस्तो रिस्की छ होइन। मतलब यो काठमाडौँ रुटमा चाहिँ अब मुगलिनदेखि उता लागिसकेपछि अब मिस्टेकली अब एक्सिडेन्ट भयो भने त तपाईँलाई थाहै छ होइन, बस्ने नो चान्स, कुनै पनि अप्सन रहँदैन क्या। सो एकदम रिस्की ठाउँ छ होइन। अब एज अ ब्लग अनि एज अ टुरिस्टको लागि घुम्नको लागि त राम्रै छ ठाउँ होइन, तर अब रिस्की पनि 100% क्या। ल यस्तो छ गाइजहरू, हेर्नुहोस् सिनहरू है, अब रमाइलो। साथीहरू अब जाम लाग्यो मजाले, उता जाम खुल्दैछ के हो। ल ए जाम खुल्यो, जाम खुल्यो, ल जाम पऱ्यो, बसौँ भाइ बसौँ, ल जाम पऱ्यो गाइज। अब कति घन्टाको जाम पर्ने थाहा छैन। हाम्रो अगाडि राधाकृष्ण छ, बसौँ भाइ बसौँ बसौँ बसौँ, बसौँ न माथि, बसौँ न माथि। एकछिन जाम परेको थियो, बल्ल खोल्यो। अब कति घन्टा हो जाम लाग्छ के हुन्छ हेर्दैछौँ, सम्भवतः धेरै लामो।
टर्निङमा गएर गाडी आएको छ कि छैन हेर्नु त उतादेखि।
कहाँनिर
उतै टर्निङमा गएर।
हाम्रो गुरु फेरि खतरा टाइपको मान्छे हो, सिधै लगेर गाडी अगाडि लगेर राखिदिने हो, गएर हेर्ने छैन भने चल्दिने अगाडि। ब्लग बनाउन पनि पाइँदैन गाइज, के भन्नु, यस्तो तनाव छ, एडिट गर्नै फुर्सद हुँदैन, सुत्नै त भ्याइँदैन यार।
जाऊ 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 जाऊ। यार, हिजो राति बसेको है त यो। ल गाइस, स्टाफ खुवाइ है, यस्तो छ। टेबलमा नखाएको हामी हतार हतार छ, त्यही भएर यता साइडमा आएर खाएको। ल साथीहरू, हामीले चाहिँ दाइ कति टाइम भयो? कति टाइम भयो? 11:05।
भ्लग बनाउँदै हो
अँ, रातिको तपाईँहरूकै लागि सुरु गरेको। रातिको 11 बजेर 5 मिनट भइसकेको छ। अनि अगाडिको भाइ हेरिहाल्नुभयो, भाइलाई चाहिँ मैले के गर्न नसके पनि जस हो, धन्यवाद।
खाना चाहिँ लास्टै नमिठो हुन्छ यो गाडीको। साउथ खाना हिँड्नु परिरह।
म आफै भात नखाएर रोटी खाएर हिँडेको।
25 रुपियाँ, 130को एक्सट्रिमलाई 160 रुपियाँ, बहुत बहुत महँगो छ।
अनि त्यहाँबाट भ्युवर्स भाइ हुनुहुन्थ्यो, धेरै दिनले मेरो गाडीमा आउने आउने भन्नुहुन्थ्यो, त्यही भएर उहाँ आउनुभएको थियो। आज त्यही हो, खाना चाहिँ खुवाइदिएँ, अरू त के सक्नु होइन।
3 नम्बर सिट भन्नु लास्टको 13
अनि यहाँ दुईजना भाइहरू पनि, ए यो भाइ पनि मलाई हेरेर आउनुभएको है। यता हेर्नु त भाइ, हेलो।
म 3 नम्बर सिट भनेको 13 नम्बर सिट त बिहान भएर ढाड दुखेर मर्नु भयो।
कतिको प्राइभेसी होला, नगरौँ। मलाई अघि नै एउटाले बोल्दै ह्याङ भइहालेको,
दाइ जे हो त्यही बोलिदिने हो।
भिडियोमा नलिन्न भनिदिएर। ल यस्तै छ है।
सब्सक्राइब त हानेको छु,
ल हाम्रो चाहिँ यस्तो छ गाडीको इन्टेरियर पार्ट्स। यतापट्टिको लाइट बिग्रिएछ सेतो, यो बिग्रिएछ, यो बलिरहेको छ, यतापट्टि चाहिँ बिग्रिएको रहेछ।
सिटको मात्र गुनासो हो क्या गाडी।
ल अरू सब ठिकै छ, अब यस्तै हो।
जे पाए त्यही भन्दैछ भनेर भन्नुहुन्छ दाइ, जे पाए त्यही भन्दैछ भनेर भन्ने हुन्छ कि एडिट गरेर काटेर हाल्नु चाहिँ राम्रो।
भन्नु राम्रो कुरा हो नि यार, बोल्नु नै ठुलो कुरा हो। हामी बोल्दैनौँ नि त, नेपालीको बानी के पछाडि मात्रै कुरा गर्ने बानी हुन्छ, मुखमा बोल्दैन।
गाडीको हेडफोन चाहिँ बोल्न जान्छ।
ल यस्तो छ है हाम्रो।
खाना पनि बहुत महँगो हुन्छ।
यो त मलाई पनि थाहा छैन। गाडी लाइनको पहिलो स्टाफमा होला जसले गाडी लाइनकै आफै ब्याक ब्याटिङ गर्दै हिँड्छ। मेरो भिडियो ओनरले सुन्नु हो भने त मलाई कामबाट निकालिदिन्छ।
फरक परेन।
तर म डराउँदिनँ बोल्नलाई, जे छ बोलिदिने हो। मैले टिप्सहरू दिइरहेको हुन्छु त गाडीमा, तपाईँहरू हिँड्दाखेरि यसरी हिँड्नुहोस्, खानेकुरा अग्रिम बोकेर हिँड्नुहोस् भनेर कति भनिरहेको हुन्छु। पर भ्लगमा म भन्छु खानेकुराहरू बोक्नु, यसो अलिकति काचा कुचुको बोकेर हिँड्नु,
खानेकुरा पुगेको छैन त अघि तपाईँलाई पनि दिएँ त अलिकति।
होटलकै भर नपर्नु भनेर भनिदिन्छु।
बाढी खानुपर्छ। ल है, आज भ्लग आउने भयो।
बिहान आएको बेलुका फेरि यसमै जानु पर्यो।
ल के अरे
बिहान यही गाडीमा आएको हिजो बेलुका चढेर अब पछाडि बसेर आएको।
पछाडि बसेर होइन झगडा गर्दै
3 नम्बर सिट भनेको थियो भरे त अनि कति 2 बजे पो छ नि भाइ सिट त भएन छ, लास्ट सिट मात्र बाँकी छ अरे जान्छौ भने अरे लास्टमा चाहिँ आएर अनि त्यो पनि आएँ।
एकजना भाइसँग त मसँग भिड्दै थियो होइन, तर मैले उसलाई कस्तो मजाले फकाएँ।
अँ 5 जनाको सिटमा 6 जना पनि हालिदिनु भएको यो दाइले साँच्चै, यो दाइले 5 जनाको सिटमा 6 जना हालिदिनु भएको।
त्यो त मेरो गल्ती होइन, त्यो त मेरो गल्ती होइन, त्यो त मेरो गल्ती होइन। काउन्टरले मान्छे हालेपछि मैले मिलाउने मात्रै हो, के गर्नु। हिजो यहीँ लगिन त, 5जना लगिन त।
तर त्यस दामी कन्भिन्स गर्नुभयो दाइले लास्टमा मान्छे चाहिँ
म बोल्न त प्याचपुच बोलिदिन्छु, तर बुझ्नेले एकछिन सोच्यो भने उसले
पुरा यस्तो जङ्गिरहेको थियो त्यो मान्छे लास्टमा त चुप्प लाग्यो।
लास्टमा त्यसलाई मेरो सहयोग लिनु पऱ्यो नि।
अँ होइन त सर भन्नु साँच्चै
त्यसलाई मैले गाडी चढाएर पठाएँ, त्यसको सामान रिसिभ गरेर साथीलाई पठाइदिएँ, मै काम लाग्यो क्या।
बा बिचरा त्यो अङ्कल कस्तो रहेछ भन्दाखेरि खुट्टा यसो चेप्ट्याएर हात यसो गरेर गयो यार। यस्तो
ल त्यहाँ लेख्ने गुनासो भनेर यहाँ गुनासो धेरै
भयो त यार, मलाई मात्र फोकस नगरौँ न, धेरै धेरै भइसक्यो अलिकति इज्जत राख्नु।
होइन अब हिरो जस्तै छ अब यसो कि बा भ्लगकै बडाइ त्यो एक्टर के अरे,
तपाईँको च्यानल बुस्ट भयो भने म जान्दिनँ है।
यो त मेरो सौभाग्यको कुरा हुन्छ।
छिटो डलर झर्छ।
गाइज अब यस्तै हो कुराकानी भनेको, एउटा स्लिपर खाली रहेछ, तेल हालेपछि सायद म आउन सक्छु।
है त।
ल यति नै होला, तपाईँहरू मजाले सुत्नुहोस्, रेस्ट गर्नुहोस्। उता प्लास्टिक चाहिँ चाहियो भने होइन लिनु होला, अनि एसी चलेकोलाई झ्याल नखोल्नु होला, झ्याल खोल्यो भने गुरुजीले बन्द गरिदिनुहुन्छ।
मान्छेको मुखमा आइसकेको चाहिँ प्लास्टिकमा भएर के गर्ने,
त्यो त कुदेर गएर लिने नि।
बाटैभरि हुन्छ झन् छ्याङ।
ल रेस्ट गर्नुहोस् है त, सबैको भ्लग आउँछ हेर्नु होला। अब अहिले हामीलाई टप, अब हामी हेर्नुहोस् यसलाई कसरी टप्छौँ।
फाइनल गाइज हामी कता आइपुग्यौँ मलाई पनि थाहा छैन। यो तेल हाल्ने ठाउँ जस्तो लाग्यो। अब हाम्रो ड्राइभर चेन्ज हुन लागेको छ, अर्को गुरुजी आउनुहुन्छ अब हाम्रो फुर्के दाइ यता। हेटौडा आएपछि चाहिँ गुरुजी चेन्ज हुनुहुँदो रहेछ यहाँबाट। तेल हाल्न लागेको गाइज अब हामी चाहिँ ठ्याक्कै 12 बजे हामी हेटौडा पेट्रोल पम्पमा गाइज। हाम्रो फुर्के दाइ यता हुनुहुन्छ।
तेल हाल्दैछौँ गाइज हामी, तेल
तेल अहिले तेलको भाउ पनि 123.12
अहिले 12 रुपियाँ घटेको छ, 235 थियो अहिले 23 घटेको छ।
रुपियाँ घटेछ अहिले। डिजेल चाहिँ 223 छ गाइज। हाम्रो बस यता छ। कस्तो टल्केको के हो, मलाई भिडियो बनाउन आएको कि के हो यस्तो टक्क लाएर। मेरो बसमा को को यात्रा गर्न चाहनुहुन्छ आउनु होला, राम्रो छ यहाँ।
Yes, alright guys, finally guys, so finally guys, म पहिला पहिला चाहिँ भन्दैन, सो फाइनली गाइज। यो बिस्कुट खाएको गाइज मैले, कस्तो नमिठो टाइपको रहेछ यार, कुन कम्पनी हो यो? गोल्डन आजा, मिठो छैन। तर फेरि किन खाइस् भन्नु होला, पैसा लागेछ त्यही भएर खाएको, पैसाले त खेर फाल्नु भएन। इनकेस मलाई केही भइहाल्यो, फुड पोइजन भयो केही भयो भने त हस्पिटल भर्ना भयो भने फेरि यसको 12 बज्छ, त्यही भएर खाएको। हाम्रो गाडीले कति तेल खान्छ हेर्नु न, पूर्वबाट जाँदाखेरि आइसरले है हिजो चाहिँ कम खायो, 185.89 लिटर, 41,500को तेल हिजो खायो जाँदा, यो ट्रिप जाँदा। आउँदा चाहिँ अहिले 145.58, 32,500को तेल खायो अप एन्ड डाउनमा। यो हिजो चाहिँ अलिक कम खायो, अरू बेला चाहिँ जाँदा 190 92 खाइरहेको हुन्छ, आउँदा 150 खाइरहेको हुन्छ, 52 खाइरहेको हुन्छ। आइसर कम्पनी चाहिँ तेल यस्तो छ, सबैभन्दा माइलेजमा बढी भनेर गाडी लिएको हाम्रो साहुबरले, तर सबैभन्दा टाटाभन्दा बढी तेल खाइरहेछ। अब के भन्ने होइन। ल गाइजहरू, म हिसाब गर्दैछु होइन, हिसाब बनाउँछु र अब नयाँ नयाँ मान्छे छु, अलिकति हिसाबहरू मिल्दैन। तपाईँलाई भित्री आन्तरिक खर्च हुन्छ नि, अख गाडी काउन्टरमा चलान बनाउँदाखेरि चाहिँ अख अनि भत्ता भनेर काट्नुहुन्छ, त्यस्तै गाडीमा पनि कन्ट्र्याक्टरले पनि त भित्र मिलाउनु पर्ने हुँदो रहेछ क्या, अख भित्री खर्च। जस्तो अब काउन्टर पछि कम दिएको पैसा चलानी होइन कम हुन्छ, अनि तपाईँलाई फेरि अब यता अब स्टाफहरूले खाएको पिएको अलिकति बढी नै हुन्छ होइन, यता हरेक कुराहरू गर्दै गर्दा अनि बाटोको खर्चहरू यहाँ उहाँ जोडेर सबै गर्दाखेरि चाहिँ तपाईँलाई पैसाहरू अलिक कम हुन्छ। त्यही भएर अलिकति नयाँ नयाँ मान्छे गाह्रो गाह्रै छ, तर पनि त्यही हो, सिक्ने क्रम हो नै भनेर म सोध्छु, त्यो यसलाई ठुलो रूपमा पनि लिँदिनँ होइन। अब यो कुराहरू फेरि अरूसँग गऱ्यो भने चाहिँ अब यत्रो दिन भयो यहाँ हुँ के सिकिस् यताउति भन्छन्, अब सबैलाई त्यही त हो नि। This is my job क्या, यो जबमा चाहिँ नो एक्सक्युज, यहाँ सिक्ने गर्ने हुन्छ भन्ने हुँदैन। यो चाहिँ जब हो, घाटा परे मलाई नै हुन्छ, अनि पैसा नाममा पऱ्यो भने मैले नै तिर्नुपर्छ होइन, कमाएर दियो भने ठिक छ। त्यस्तो हुन्छ जबमा चाहिँ होइन, जुनै पनि सेक्टरमा त्यही त हो नि होइन। काम गरुन्जेल राम्रो, अलिकति मिस्टेक हुने बित्तिकै सकियो। त्यो 10 दिन राम्रो गरेकोले जोडिँदैन, एक दिन नराम्रो गरेकोले इस्यु हुन्छ, त्यो सबै सेक्टरमा हो। यहाँ पनि त्यही कुरा छ, आफू राम्रो हुने काम गर्ने त्यही नै हो होइन। आफूले के अरे यो लाइनहरू भनेको त्यो इज्जत नहुने लाइन हो, इज्जत चाहिँ जति गरे पनि हुँदैन, जतिसुकै राम्रो बन्नु इज्जत हुँदैन। ऊ पेसेन्जरसँग बोल्दै गर्दाखेरि चाहिँ यसो राम्रो हुने आउने जाने चाहिँ हुन्छ, बाँकी त त्यस्तै हो। त्यही हो, जस्ट मैले एउटा युट्युबर भएकोले तपाईँहरूलाई देखाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूको त्यो भिडियो हेर्न पाउनु भएको कारणले चाहिँ सायद तपाईँहरूको मनमा बसेको होला। तर कतिपय मान्छेहरू फेस टु फेस हुँदै गर्दाखेरि रिसाउनु पनि हुन्छ, कतिलाई फकाउँछु पनि होइन, कोही खुसी पनि हुनुहुन्छ। त्यो चाहिँ आफ्नो बुझाइ सोचाइ अब त्यतिखेरको सिचुएसनमा भर पर्ने कुरा हुँदो रहेछ। अब त्यही हो होइन। अब यता धरानतिर आइएको छ होइन, अब के भन्ने यस्तै छ गाइज है। के भन्न आँटेको थिएँ कसो बिर्सिहालेँ मैले, बोल्न आँटिन्छ बिर्सिहालिन्छ, के के कुराहरू सेयर गरौँ भन्ने हुन्छ मनमा। जस एजवलमा ठिकै छ होइन, काम गरिँदैछ, अब सिकिँदै पनि छ, दुई पैसा कमाइँदै पनि छ। अब त्यही हो। अब भोलि गएर आफ्नो गाडी भयो भने चाहिँ म अब आफ्नै गाडीमा हिँड्ने पुरै प्लानिङमा छु। अब हेरौँ कहिले हुन्छ, भगवान् कृपाले अझ चाँडै भएछ राम्रो हुन्थ्यो, किनभने अरूको गाडीमा हिँडेर पैसा त कमाइँदैछ तर भ्लगै छैन क्या। अनि मलाई चाहिँ फेरि भ्लग नै जसरी बनाऊँ भन्ने मनमा भइरहेको हुन्छ। त्यही भएर आफ्नो गाडी भयो भने पश्चिममा यस्तो काठमाडौँ जस्तो ननस्टप कुद्नु पर्दैन, अलिक रेस्ट हुन्छ, त्यसले गर्दा मेरो भ्लगिङ पनि कन्टिन्यू हुन्छ र अब पैसा पनि हुन्छ। त्यही भएर चाहिँ आफ्नो गाडी होस् भन्ने वेटिङमा छु, भगवान्सँग प्रे पनि गरिरहेको छु, हेरौँ भगवान्ले कहिले मिलाउनु जुराउनुहुन्छ होइन। त्यही हो। यति भन्दै आजको भ्लगबाट चाहिँ छुट्टिन्छु होइन। बोल्दै गएपछि लामै बोलिदिन्छु क्या म, फेरि त्यही बानी खराब छ।
अब ल नेक्स्ट ब्लगमा हाम्रो भेट हुन्छ होइन। ब्लग ढिलो आइरहेछ। हिजो धेरै साथीहरू चढ्नुभएको थियो, हाम्रो भ्युवर्सहरू फुर्के फ्यामिली चढ्नुभएको थियो। सबैले एउटै कुरा भन्नुभएको छ, भिडियो बनाउनु दाइ, भिडियो बनाउनु, जसरी पनि बनाउनु, थोरै भए पनि बनाउनु भनिराख्नु भएको थियो। अब I will try my best होइन, त्यही हो। र यति भन्दै आजको ब्लगबाट छुट्यौँ। नेक्स्ट ब्लगमा हाम्रो भेट हुन्छ। त्यतिन्जेलसम्म राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला भन्दै हस् त बाई, जय नेपाल, लभ you guys.